सो यो नै हो हाम्रो टेन्ट हिजोको। सो अहिले चाहिँ यस्तो दामी सनराइज भइरहेछ, बस्ने ठाउँ यस्तो मजाले एकदम आनन्द भएको छ। सो अघि चाहिँ हामीले डाँफे पनि देखियो है बेना, एउटा उड्यो कि झ्याप्पै हामीले हेर्दा हेर्दा त।
लजालु आँखामा डुबेकी यसरी बनायो निष्ठुरी
मामा यहाँ हुनुहुन्छ, टाउलो
म चाहिँ के अरे थारू भन्दाखेरि मलाई प्रेसर कुकर मनपर्छ है।
हेलो एन्ड नमस्ते, good morning everyone, welcome back to my YouTube channel. अहिले गुड मर्निङ फ्रम मूलखर्क। अहिले चाहिँ म मूलखर्क भन्ने ठाउँमा छु होइन। सो एकदम रमणीय ठाउँ छ यहाँ चाहिँ, एकदम माथि हाइट 3600 मिटरको हाइटमा छ मैले चाहिँ। यस्तो चिसो छ नि यहाँ अहिले, मुखसुख सब फुटिसकेछ। सो भन्दाखेरि हिजो हामी कहाँ बसेको भनेर देखाउँछु होइन। सो यो नै हो हाम्रो टेन्ट हिजोको। सो अहिले चाहिँ यस्तो दामी सनराइज भइरहेछ, बस्ने ठाउँ यहाँ, खाना त्यहाँ पकाएको होइन। सो भेना चाहिँ उता मस्त हिँडिरहेछन् मजाले। सो हामी चाहिँ एकदम रमाइलो गरेर साँझ चाहिँ यति मजा आयो, यति मजा आयो। सो ढोरपाटन देखाउँछु म तपाईँहरूलाई यहाँदेखि फाँट होइन। सो तल हल्का फाँट, हल्का देखिएको यो फाँट चाहिँ ढोरपाटन हो। सो यता चाहिँ बुकी पर्छ गरे होइन। सो आजको फेरि छुट्टै छ कि, माथि आकाश पनि एकदम राम्रो छ। सो हिमाल पनि देखिरहेछ मजाले, अझै देखेको छैन किनकि टुवालो लाग्छ त्यतातिर। त्यतातिर चाहिँ हिजो आगो लागि भएको थियो नि त, त्यही भएको कारणले चाहिँ टुवालो लाग्छ। सो अहिले चाहिँ अब एकछिन फ्रेस हुन्छु म चाहिँ होइन, आगो सागो बाल्छु, यसो टोइलेट जान्छु, त्यसपछि अहिले एकछिनमा भेट्छु तपाईँहरूलाई है। सो सी you. अहिले चाहिँ यहाँ आगो बालिसक्यो मैले चाहिँ होइन। अनि लास्टै चिसो छ यहाँ चाहिँ। अनि हिजो चाहिँ साँझ थोरै भात र मासु बाँचेको थिएँ, अनि त्यही खाने हो आज चाहिँ होइन। पाक्दैछ यहाँ, थोरै सिट्टी त हान्ने होइन, थोरै अब पकाउने हो। सिट्टी नहान भन भेना, तताउनु मात्र होइन। सो अब यसको कुकर चाहिँ, कुकरको प्रेसर कुकरको त्यो ढक्कन चाहिँ म खोलिदिन्छु अब चाहिँ होइन। यस्तो मजा आएको छ नि यहाँको, हामी त फुल क्याम्पिङमा आएको छौँ कि। सो एकछिनमा भेट्छु म तपाईँलाई। सो अहिले चाहिँ भेनाचाला भएर लालीगुराँस फुलेको ठाउँमा जाँदैछौँ। हल्का रोटोड्यान्ड्रोन। सो भेना चाहिँ अगाडि अगाडि हिँड्नु भएको छ होइन। उहाँ भेना कस्तो मजाको कहाँ।
मलाई देखाएको मलाई यता के म कालो देखिन्छु त्यहाँ
ए भेना यहाँ हुनुहुन्छ, यस्तो मजाले एकदम आनन्द भएको छ।
जाउँ।
ल सो यही नै हो। यहाँ चाहिँ यहाँ अलि अगाडि चाहिँ खतरा लालीगुराँस फुलेर रहेछ। सो तपाईँ भेना हङ्नाबाट देखेको फुल हो गरेको, यस्तो आनन्द थाहा छ यार, कति आनन्द के तल त।
हग्नाबाट देखेको फुल साला बाघले झन्डै आवाज।
अँ यार तल त घुवा गरिरहेको क्या भेना, कसम भने ढाँटे होइन म होइन, टोइलेट बसेको मान्छे नि।
तल्लोपट्टि जाउँ। त्यो चरा गयो यार।
सो अघि चाहिँ हामीले डाँफे पनि देखियो है भेना, एउटा उड्यो कि झ्याप्पै हामीले हेर्दा हेर्दा त।
हिजो आउँदा पनि होइन
अँ सो यो फुल चाहिँ यति बवाल देखिएछ, आमामामा कति आनन्द हो यहाँ ठाउँ।
एउटा कुरा थाहा छ नि साला, तल औलतिर रातो फुल छ, यो माथितिर प्रायः पिङ्क हुन्छ।
हजुर अँ माथितिर फेरि पिङ्क, अँ तलतिर चाहिँ रातो फुल छ, हाम्रोतिर चाहिँ प्योर रातो भन्छ होइन भेना, उतातिर भन्दा रुकुम।
त्यो जुन सिम्प्रिक कलरको हुन्छ नि नेसनल फ्लावर, त्यो चाहिँ हाम्रोतिर हुन्छ क्या।
अँ सो यहाँदेखिको भ्यू पनि देखाउँछु म तपाईँलाई, यहाँदेखि तलतिर कस्तो देखिन्छ।
अबे साला खसौला के धेरै बाटो खसौला यार।
यस्तो भिड छ नि आमामा, पुरै जङ्गल हो के यो त, यस्तो बवाल छ यार, क्या आनन्द हो ठाउँ पनि। सो त्यो माथि चाहिँ पोखरा भन्छ कि होइन भेना। सो त्यता चाहिँ हाम्रो डेलो।
ओ साला हजुर मेना भन न।
ल भन्नु
ओ साला
हजुर भेना, ठिकै छ। अझ तल पनि एउटा रातो अहिले देखाउँछु म फर्किने बेला होइन। दुई ठाउँ दामी दामी छ। सो त्यहाँ चाहिँ मैले हिजो बनाएन, म लास्ट थकाइ लागेको थिएँ कि हिजो चाहिँ, हो कि नै भेना।
लाएर ओहो हिँड्न गाह्रो, दाउरा बोकियो, त्यसपछि यहाँ आगो बाल्दा रात 6 बजे थियो। अब यस्तो गाह्रोमा अब त्यहाँबाट हिँड्नै गाह्रो भयो मलाई, त्यही भएर बनाइएन। सो अहिले फर्किँदाखेरि चाहिँ बनाउँछु। सो यो भिडियो पक्कै मनपर्छ होला, यस्तो दामी ठाउँमा छ तपाईँहरूलाई होइन, सब देखाउन आएको म चाहिँ। सो आफू घुम्न पनि, सो एक्सप्लोर पनि गर्न, केही कुराहरू सिक्न पनि आएको म चाहिँ, अनि देखाउन पनि आएको तपाईँहरूलाई कस्तो छ मेरो गाउँठाउँहरू। सो यहाँदेखि चाहिँ हामी निस्किसक्यौँ, यी झोला सोला प्याक स्याक हानिसक्यो होइन। अनि बेना चाहिँ त्यहाँ हुनुहुन्छ मजाले, बेना फुल, thank you बेना।
खतरा खाने होइन।
अँ दामी छ यार यो फुल त, हेर्न सक्नुहुन्छ कस्तो आनन्द फुल। सो यहाँदेखि चाहिँ हामी सब टेन्सन फुकाएर निस्किसक्यो। सो तल खोला छ एउटा होइन बेना, अनि त्यो खोलामा गएर खानासाना पकाउँछ, त्यहीँ ल्याम्म भात खान्छ।
त्यहाँ खाना पकाएर ल्याम मासु हाल्यो, मासु छिट्लै
त्यसपछि हाल्यो बेना। त्यसपछि हामी अब चाहिँ उहाँ तल देउराली जान्छ एकछिन, हाम्रो देउराली दर्शन गर्न।
दर्शन गर्न
देउरालीमा यसो फुलसुल चढाएर ढोगेर आउनु पऱ्यो। सो तल घर चाहिँ जाँदिनँ म ढोरपाटन चाहिँ, किनकि स्कुटीको हालत खराब छ, बाटो एकदम कन्डिसन राम्रो छैन।
बाटो कन्डिसन राम्रो छैन।
सो ढोरपाटन चाहिँ पुगिन्न योपालि। सो नेक्स्ट टाइम ढोरपाटनको टुर चाँडै नै आउँछ होइन भेना। ढोरपाटनको टुर म चाहिँ अलि पछि बबाल तरिकाले लिएर आउँछु।
बब्बाल
सो अहिले चाहिँ निस्क्यौँ। सो अहिले एकछिनमा भेटौँला भिडियोमा, के कस्तो हुन्छ म तपाईँहरूलाई सब देखाउँछु होइन। यस्तो ओह्रालो, हिजो उकालो अहिले ओह्रालो, खुट्टै लाग्दैनन् मायाका लक्स। सो तल त ओए है पहाडै पहाड, हरियो वन नेपालको धन भनेर यहाँ चिनिन्छ, ढोरपाटनलाई चिनिन्छ जस्तो लागिसक्यो हाँ बेना। हरियो वन नेपालको धन भनेर ढोरपाटनलाई चिनिन्छ जस्तो लाग्यो कि मलाई त। सो तल लालीगुराँस छ, त्यहाँ चाहिँ गएर म तपाईँलाई भेट्छु एकछिनमा। So see you guys, bye bye. So alright guys, अहिले चाहिँ म हाम्रो देउरालीमा आइसकेको छु। हाम्रो गाउँको देउराली भन्छ यसलाई चाहिँ होइन। सो उता चाहिँ छोटा गाउँ देउराली भन्छ। सो पर पारी चाहिँ उता पारी चाहिँ बोबाङको देउराली भन्छ होला त्यो, उता चाहिँ सिकार आदर्शको त्यो आर्मीहरूको देउराली, त्यो मेन देउराली त्यता छ। अनि यो चाहिँ हाम्रो देउराली। हामी चाहिँ पहिला पहिला सानोमा चाहिँ यो बाटो हिँडेर आउँथ्यो। अनि त्यसपछि चाहिँ मेरो घर चाहिँ ऊ त्यहाँ पर्छ, ऊ यहाँ छिम पर्छ होइन मेरो। यो एरिया चाहिँ हाम्रो घरहरू यति एरियामै पर्छ हाम्रो घर। उता चाहिँ बोबाङको पऱ्यो, अनि त्यो चाहिँ उत्तर गङ्गा पर्छ होइन। सो यही नै हो ढोरपाटन। यहाँ चाहिँ भेडाहरू रहेछ मजाको। सो यो गोठहरू, भेडा गोठहरू, सो एकदम राम्रो छ। यहाँबाट हिमाल पनि कस्तो मजाको, थोरै देखेछ तर आनन्दको देखेछ। स्कुटी यहाँ छ। अनि सो हामी अहिले यहाँ आइसकेको छौँ। सो माथिदेखि चाहिँ पोखरा, माथि चाहिँ पोखरा भन्ने ठाउँ छ। सो एक दिन त्यहाँ पनि जान्छु म चाहिँ। सो लगभग डुलेर चाहिँ भ्याएँ मैले चाहिँ। सो ढोरपाटन चाहिँ जान भ्याउँदिनँ आज चाहिँ, स्कुटीले अलिकति धोका दिएछ। सो यसलाई स्कुटीले अलि धोका दिएछ। सो यसलाई बनाउनु पर्छ पहिला चाहिँ। अब छिटो छिटो पाल्पा जान्छु, भोलि चाहिँ पूजा गर्न बस्छु, त्यसपछि चाहिँ पाल्पा जान्छु। पाल्पा गएपछि स्कुटीहरू फेरि रिकन्डिसन गराएर टक्क बनाएर त्यसपछि बल्ल फेरि कामकाज सुरु हुन्छ। सो के कस्तो हुन्छ म तपाईँलाई देखाउँछु भिडियोमा होइन। So see you, bye bye. एउटा चिज देखाउन गइरहेको छु। अनि यसलाई चाहिँ ढुपी भन्छ होइन, यसलाई चाहिँ ढुपी भन्छ होइन। सो तपाईँहरूले चाहिँ उता आर्टिफिसियलवाला पूजा गर्दाखेरि चाहिँ तपाईँहरूले धुपहरू बाल्नुहुन्छ के अरे होइन। सो हामीले पूजा गर्दाखेरि चाहिँ यो बाल्छ, यो ढुपी बाल्छ, यस्तो मजाको बास्ना आउँछ नि। सो गोठहरू पनि त्यहाँ पनि गोठ छ, यहाँ पुरै गोठ, यो गोठ त्यो गोठ। अनि यहाँ मजाले लालीगुराँस यताबाट चाहिँ अलि अर्को ऊ देखिन रहेछ। सो म तपाईँहरूलाई यहाँको लालीगुराँस देखाउँछु। सो यताबाट देखाउँछु, एन्टीलाइट पऱ्यो कि त्यो कारणले अहिले चाहिँ देउरालीमा छौँ हामी चाहिँ होइन। सो यो चाहिँ लालीगुराँस कस्तो मजाको फलेको, जहाँ हेऱ्यो त्यहाँ लालीगुराँस।
जहाँ हेऱ्यो त्यहाँ लाली गुराँस, कति आनन्द आउँछ। घर बनाउने ढुङ्गा चाहिँ यही नै हो है, यस्तो हुन्छ हाम्रो त घर माथि छाप्ने ढुङ्गा चाहिँ यो हो, यो चाहिँ घरमा माथि छापिन्छ। सो यही नै हो, अब के देखाउनु यहाँबाट होइन। सो यही नै हो, के देखाउनु यहाँबाट यति नै छ अहिले चाहिँ होइन। अहिले चाहिँ अलिकति हरियाली त्यस्तो साह्रो चाहिँ हरियाली छैन। अनि म चाहिँ असार साउनतिर आउँछु, त्यति बेला चाहिँ वाइल्ड फुल फुलेको हुन्छ, हरियाली हुन्छ। सो त्यो टाइममा चाहिँ ओभर मजा आउँछ, ओभरै मजा आउँछ, ओभरै मजा आउँछ। ल केही छैन अहिलेलाई चाहिँ, अब चाहिँ निस्किन्छ। अब यहाँबाट चाहिँ फेरि त्यहाँ जान्छ, त्यहाँ सामान उहाँ माथि छोडेछौँ हामीले चाहिँ भेनाशालाले, उहीँ माथि त्यो जहाँ स्कुटी राखेको थियो त्यहीँ छोडेछ सामान। त्यो सामान लिएर त्यही बाटो चाहिँ हामी तल जान्छ, तल गएर खोलामा गएर खानासाना पकाएर खान्छ दुईजनाले एकदम। भेना कहाँ हो तपाईँ यार? खै हाम्रो भेना पनि लास्ट उटपट्याङ उटपट्याङ काम गर्छन् केही, हेर न।
फोटोग्राफी सोकिन भन न यार, लालीगुराँस खिच्नलाई हो कि
ए
उता लालीगुराँस खिच्नलाई
हेर न यहाँ मान्छे त देखिएको छैन हल्का, त त्यहाँ मान्छे छ भनेर क्यामेरा कसैले कस्तो देखिँदै देखिन्न जस्तो कि एन्टीलाइट पर्छ नि त भेना।
हो।
सब भेना चाहिँ माथि चढेका छन्। के गर्नु लाग्यो र?
फोटो खिच्ने हो कि
खिचिदिउँ।
होइन कि मैले खैल्यो न मैले
सो अहिले चाहिँ हामी पिसपाटन भन्ने ठाउँमा छौँ। अनि यता चाहिँ पिसपाटन, यो पिसपाटन भयो के अरे होइन। सो तपाईँहरूले चाहिँ के देखाउँदैछौँ भनिदिउ त भेना।
भन्नु उन्न देखाइदिने हो एक्कासी।
हो सो यो चाहिँ लाली गुराँस यस्तो रातो फुलेछ नि यो लाली गुराँस त बब्बाल है भेना। सो लगभग यहाँ लगभग सबै ठाउँमा लाली, सबभन्दा धेरै लाली गुराँस मैले चाहिँ यहीँ देखेँ यार अहिलेसम्म है भेना, घुमेदेखि के। सो एकदम दामी छ। सो पहाडहरू पनि यस्तो क्लियर बबाल देखेछ। भेना झन् ह्यान्डसम हाम्रो भेना, या रमाइलो भइरहेछ यार। तर थकाइ लाग्छ आज चाहिँ। अब तलतिर गएर खानासाना खाने बेला भेट्छु म चाहिँ तपाईँलाई, खाना पकाउने बेला होइन भेना, दाउरा साउरा जोडेर त्यो भिडियो आउँछ, त्यो भिडियोमा अहिले देखाउँछु म तपाईँहरूलाई। सो स्टे ट्युन। सो अहिले चाहिँ हामी टक्क लाएर यहाँ माथि पानी भएको ठाउँमा आइसकेछौँ होइन, त्यहाँ चाहिँ पानी छ। सो यहाँ चाहिँ हाम्रो खाना पाक्दैछ, यो चाहिँ हाम्रो खाना पाक्दैछ। सो स्कुटी त्यहाँ छ, भेना त्यहाँ हुनुहुन्छ। यहाँ चाहिँ दिदीहरू आएर आउनु भएको रहेछ गोठ सार्न ढोरपाटनतिर।
होइन हामी माथि डाँडाको टेन्ट तानेर माथि बस्यो, अनि माथि पानी भएन, यहाँ खाना खानु बसेको।
हामी घुम्न आएको थियो दिदी, टेन्ट तानेर माथि बसेर यहाँ खाना बनाएर खानु।
हजुर
यहाँ चाहिँ भैँसी दिदीहरू, यहाँ चाहिँ खोला, यो बर्खामा ठुलै हुन्छ भेना यो खोला है, स्कुटी तर्छ। बर्खामा यहाँ चाहिँ यहाँ रहेछ पानी चाहिँ बल्ल, यहाँ माथि चाहिँ पानी एक ठाउँ पनि छैन। सो त्यही भएर यो बाटो हिँड्दाखेरि चाहिँ अलिक केयरफुल भएर हिँड्ने भनेको यहाँ लास्ट भनेको यो ठाउँ हो पानी पाउने ठाउँ, त्योभन्दा माथि चाहिँ पाउँदैन होइन। सो भेनाले चाहिँ यहाँ पकाउँदै हुनुहुन्छ, यो जर्किनमा पानी, यहाँ भाँडाकुँडा, यहाँ चाहिँ मासुहरू छ।
यो मासु
ए मासु बनाएको त छैन भेना।
छैन
सो यो चाहिँ हाम्रो आजको खाना, यति मजाले खाइन्छ नि, भोक लाग्छ अहिले चाहिँ लास्टै होइन भेना, लास्टै भोक लाग्छ यार मलाई त। सो त्यही हो, अब अहिले खाना खाने बेला भेट्छु म तपाईँहरूलाई होइन। खाना खान लाग्छु तपाईँहरूलाई देखाउँछु म। अहिले चाहिँ हाम्रो यहाँ मासु पाक्दैछ, भेनाले मासु पकाउँदै, अनि यहाँ चाहिँ भात पाकिसक्यो। अब यहाँ हामी चाहिँ टक्क लाएर गल बनाएर पा मार्न जाँदैछौँ। सो अहिले चाहिँ ठुलो पा मोनोपा होइन। सो यहाँ चाहिँ गोठ सार्दै हुनुहुँदैछ अहिले चाहिँ होइन। मजाले कति धेरै हो गाई यार मा होइन भेना। सो यहाँ चाहिँ गाउँदेखि उता गाडी खोलातिर साइडदेखि कहाँदेखि ओख्रेनीदेखि होला होइन, ओख्रेनीदेखि चाहिँ यता ढोरपाटन जाने यिनीहरू चाहिँ सबैजना गजब दामी। लेबिन्देको अब यो के हो, के गराउनु लाग्यो लेबिन मामा? गल, लेबिन्दे मामाको गल चाहिँ खत्रै होला जस्तो छ है।
तँ जस्तो भाँगेछ यार। डुबेकी यसरी
बनायो निस्तुरी।
लजालु आँखामा डुबेकी यसरी बनायो निस्तुरी, हे साइली मायाका गीत गाउँ। हामी चाहिँ अब खाना खान लाग्यो हौ।
सो अहिले अब चाहिँ खाना खान लाग्यो। हाम्रो खाना चाहिँ यो हो आजको, खोलाको ट्याक्क किनारमा बसेर बाटोको छेउमा बसेर टक्क यहाँ लेबिन्दे
खोलामा।
ए मैले चाहिँ के अरे थाल भन्दाखेरि मलाई प्रेसर कुकर मनपर्छ है, मलाई चाहिँ प्रेसर कुकर मनपर्छ एकदम होइन।
मामा यहाँ हुनुहुन्छ। ताउलो नै मनपर्छ।
कागज चाहिँ ढोरपाटनबाट आयो अनि भेट भयो बाटोमा खोलाको हामीलाई।
भेट भएको बाटोमा त्यही भएर ठ्याक्क भेनाले आज मासु खतरा बनाएको छ नि यार।
हामी चाहिँ दुईजना थियो पहिला।
ओए भात पनि यति खाइएछ। त्यो हिजो पनि मिठो भएको थियो, बिना तेलको सब सामान ल्याउन बिर्स्यो, तेल ल्याउन बिर्सेछ,
हिजो नि होला हिजो। त्यो तेल हालेको नहालेको एउटै छ है।
तेल हाल्न बिर्सेछ, त्यसपछि पावर ब्याङ्क हाल्न बिर्सेछ। सो चार्ज पनि 2% छ अहिले चाहिँ।
सोलर हाल्न बिर्स्यो।
सोलर त्यो के भन्छ त्यसलाई, बुफर होइन, बुफर हाल्न बिर्सियो, त्यहाँ धेरै कुराहरू बिर्सियो। तर रमाइलो त वाइल्ड रमाइलो भयो। माथिबाट जे सोचेर गएको थियो त्यो भ्यू देख्न त पाइएन, तर जे होस् न्यू एक्सपिरियन्स गर्न पाइयो। अहिलेसम्म सुत्या थिएन टेन्टमा सुत्यो।
तर होनीले चाहिँ धन्य बाघले चाहिँ खाएछ है।
तर्साएर आज यार मलाई त यार लास्टै रातभरि निन्द्रा नलाएर अहिले निन्द्रा लागिरहेछ। अब खाना खाएपछि झपक्क निन्द्रा लाग्छ। सो यही नै हो खाना, यही नै हो खाना।
एक नै सुत्यो जाने फेरि।
सो म तपाईँहरूलाई अब सिधै घर गएर भेट्छु है त। सो अहिले चाहिँ म भर्खर घर आइपुगेछु होइन। सो हिजोको साँझ अहिले चाहिँ 2 बजिसक्यो, अनि 2 बजीतिर भर्खर आइपुगेको। अनि यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। So hope you like this video. So see you in next video. Bye bye.